Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले कन्स्ट्रक्टरको बारेमा हेर्छौँ। हामीले के हेऱ्यौँ, क्लास भनेको के हो हेऱ्यौँ, हो कि नै? क्लास भनेको एउटा चाहिँ ब्लु प्रिन्ट ढाँचा हो जसको प्रयोग गरेर हामीले अब्जेक्टहरू बनाउन सकिन्छ, हो कि नै? त्यसमा बनाउन सकिन्छ। अब त्यसको काम के हो, बनाउने कसरी, किन बनाइन्छ, यताउति म भन्छु अब राम्रोसँग है। अब कन्स्ट्रक्टरको बारेमा हेरौँ एकचोटि, त्यसपछि त्योभन्दा कन्स्ट्रक्टरभन्दा पहिला एकचोटि हेरौँ कि क्लास बनाइन्छ किन हेरौँ क्या। फर इक्जाम्पल कन्स्ट्रक्टर यहाँ छ होइन, मैले एउटा फाइल बनाएँ, नाम constructors.py, def लेखेँ, डेफ फङ्सनको लागि काम हुन्छ। न्यू ल लेखेँ मैले पास लेखेँ होइन। अब खासमा यसलाई कोड टु डेफिनेसन भन्ने आउँथ्यो के, अब यहाँ त त्यो पनि आएन अहिलेलाई। इम्पोर्ट ज्याङ्गो फ्रम ज्याङ्गो लेखौँ, ज्याङ्गो इम्पोर्ट मोडल्स ल र डिबी इम्पोर्ट मोडल्स हैन। अन्त अहिले टर्मिनल नै एक्टिभेट भएको छैन सायद, त्यही भएर यो आयो। खासमा हाम्रो पाइथनको कोड टर्मिनलहरू यताउति सब पाइथन ल्याङ्ग्वेज बेस्ड सेटिङ हेर अलवेज नेभर अटो अरे, अटो गरौँ हैन। Word based suggestion all documents गर्ने हैन। पाइथनको अरू त के छ र, इन्टरप्रेटर पाथ हेर, इन्टरप्रेटर पाथ ठिक छ। त्यहाँ अरू त सेटिङ डट जेसन छ, कलरहरू छ, यसलाई चाहिँ चेन्ज गरौँ है अलिकति, एसी गरेर modify it for hackers. अब यस्तै एक्स्ट्रा एक्स्ट्रा कुराहरू गर्छु मैले कहिलेकाहीँ, सजिलो हुन्छ नि त। हेर अब नयाँ कोड चाहिँ कस्तो आउँछ त, यो नयाँ कोड पनि दिनुपर्ने के रे, मलाई कोड चाहियो क्या। हेर अब यो हामीले कपी पेस्ट गर्ने हो, हेर मैले के गर्छ, कपी गऱ्यौँ ए बी, सेटिङ चाहिँ चल्नु पर्ने हो, गर्छ के है हेरौँ है। इम्पोर्ट मोडल्स अलिकति चाहिँ चेन्ज गरे जस्तो लाग्यो के। फ्रम ज्याङ्गो इम्पोर्ट डिबी, तर अझै पनि खासमा चेन्ज हामीले के हेर्थ्यौँ अरे, इन्टरेक्टिभ विन्डो कमान्ड प्यालेट पाइथनमा गएर हेर्ने भने कन्फिगर एसोसिएसन फर पिवाई, यसको हाम्रो इमेट्सहरू चाहिँ चलेन के। ल अटो इम्पोर्ट सेटिङ डट जेसन, ल ठिकै छ यो। यसमा हामीले अलिकति समस्या के छ भने डट पिवाईको एक्सटेन्सनहरू पनि हेरौँ, अलिक आएन कि यो खासमा इम्पोर्ट डिबी यताउति अरूकोमा आउँथ्यो, तर यसमा चाहिँ के भयो त्यो मैले भन्न सकेन यो ठाउँमा चाहिँ अहिले होइन। एआई एसिस्टेन्ट डेभलपमेन्ट यो ठिकै छ, यो पनि गरौँ ठिकै छ। गिटहबको पाइले चाहिन्न। ज्याङ्गो चाहिँ सिन्ट्याक्स यो ठिक छ, पाइथन इन्डेन्टेसन राखौँ, एक्सटेन्सन प्याक पनि राखौँ।
हैन। इन एक्सटेन्सन प्याकै रहेनछ खै, यसमा त छैन। भाउ कतै इएनभी क्रिएट भयो कि के भयो, के भने कन्स्ट्रक्टर पढ्न लागेको हाम्रो टाइम वेस्ट गरिरहेको है अहिले अलिअलि हैन। केही हुन्न, फेरि कहिलेकाहीँ अरू काम पनि गर्नुपर्छ नि त। इन्स्टल हुन्छ, हुँदैछ, भइसक्यो, इन्स्टल भयो। यसलाई बन्द गरौँ। अब जाऊँ बल्ल यहाँ फाइलमा। अब फाइलमा गएँ म, यसलाई गएँ। अब बल्ल यसको IntelliSupport please check the Python VS IntelliCode output भनेको छ। खासमा यो डिलिटै गरिदिउँ क्या हामीले हैन। यो इन्टेलिकोड के छ, कहाँ छ, डिसेबल्ड, हाम्रो 34वटा चाहिँ डिसेबल भएको छ। अन्त गरेकै यो यिनी सबै। जिएचआई इन्टेलिकोड छ नि, यसलाई अनइन्स्टल गरिदिउँ कि, यसलाई अनइन्स्टलै गरिदिउँ। रिस्टार्ट गरौँ। ल यसलाई अब गरौँ, अब हेरौँ है। केही भएन, हामीलाई चाहिएको होइन। कन्स्ट्रक्टरको काम के हो भने पहिला क्लास बनाइन्थ्यौँ, कसरी बनाइन्थ्यौँ? हेर क्लास आयो, बल्ल आयो भने त क्लास बनाएर हामी बनायौँ, एउटा क्लास बनायौँ पर्सन, पर्सन नामको क्लास बनायौँ होइन। यसभित्र केही नलेख, अहिले केही गर्नु पर्दैन। अब यसभित्र डेफ इनिट भनेको छ, यो यसको कन्स्ट्रक्टर हो है। Self dot name is equal to name, self dot age is equal to age। अब हेर डेफ ग्रिड सेल्फ प्रिन्ट, यस्तै नि प्रिन्ट हुन्छ र हुन्न, खासमा आजकल हुन्न, पहिला हुन्थ्यो। हेलो भनेर भएर अब मैले के लेखेँ, कसरी लेखेँ भन्छु, त्योभन्दा पहिला क्लासलाई किन युज गरिन्छ हेरौँ। अब जस्तो मैले ग्रिडमा गएँ, गो टु डेफिनेसन भने नि, डेफिनेसन यसको यही नै यो होइन। तर मैले क्लासमा गएँ भने यहाँ आएर go to definition, अरे go to declaration, go to declaration, यसको छैन कि यहाँ import date time, date time import गऱ्यौँ। यसको डेफिनेसनमा गयौँ, यहाँ आएर डेट टाइम यहाँ छ, डेट टाइम डट पिवाई हटाऊँ, डेफिनेसन यसमा पनि फ्रम डेट टाइम इम्पोर्ट यहाँ है, यसको पनि डेफिनेसनमा जाऊँ। यसलाई हामीले चाहिँ जाऊँ यसको डेक्लेरेसन हेर, यहाँ हेर डेट टाइम जुन पिवाई छ यसमा हेर, यहाँ हाम्रो डिइएफ लेखेको छ फोर, यहाँ डिइएफ नि के हो नि फङ्सन हुन् होइन, कसरी लेख्यो भन्ने कुरा। तर यहाँ क्लास पनि बनाएको छ, कतै क्लास खोजौँ के, यहाँ चाहिँ यहाँ बनायो क्लास, हेर क्लास बनायो नि। अब क्लास किन बनायो त भनेको यो कोडलाई हामीले त्यहाँ युज गर्नु पाइन्छ। टाइम डेल्टा भनेको छ यो कोड जुन छ नि यहाँ जे जे लेखेको छ नि न्यू यताउति जे छ नि सबलाई हामीले त्यहाँ युज गर्नु पाइन्छ। हेर सबलाई के गर्नु पाइन्छ, त्यहाँ युज गर्नु पाइन्छ। त्यही भएर हामीले जुन जस्तो कोड यहाँ जे जे लेखिन्छ नि हो, यो लेखेको जुन कोड छ बाहिरी ठाउँमा गएर युज गर्न पाइयोस्, एउटा कोडलाई हामीले प्याकेज बनाएर चाहिँ कतै पठाउन पाइयोस्, त्यही भएर हामीले के गरिरहौँ, युज गऱ्यौँ। फर इक्जाम्पल क्लास पर्सन त बनायौँ, यो कन्स्ट्रक्टर बन्यो। अब मैले यसलाई अर्को फाइल बनाउँछु new.py। अब हेर इम्पोर्ट कन्स्ट्रक्टर यो गर्न पाउँछु, कन्ट्रोल एफ सिफ्ट F5 हेर इम्पोर्ट के हो, यो फाइल जुन कन्स्ट्रक्टर छ मैले यहाँ इम्पोर्ट गरेँ। अब प्रिन्ट लेख्छु मैले, हेर प्रिन्ट कन्स्ट्रक्टर प्रिन्ट गरेँ, मोड्युल, यो मोड्युल भनेर आयो। यो के हो, एउटा मोड्युल, मोड्युल चाहिँ पाथै फाइलै मोड्युल हो खासमा। आयो कन्स्ट्रक्टर डट के छ पर्सन, पर्सन। अब पर्सन मैले के बनाउँछु, पर्सन एउटा गऱ्यो भने के एउटा मोड्युलभित्र क्लास हो। यो क्लास हामीले कहाँबाट अर्को फाइलबाट एक्सेस गरेका छौँ। अब फर इक्जाम्पल यो मैले तिमीलाई अहिले पछि देखाउँछु है ल, तर सुरुमा म तिमीलाई कन्स्ट्रक्टरको बारेमा बताउँछु। कन्स्ट्रक्टर जुन क्लास छ, क्लासमा के हुन्छ भने जस्तो क्लास बनाउँदा डाटा पनि पठाउनु पर्ने हुन्छ है। सिम्पल्ली बुझ, क्लास बनाउँदा क्लासको हामीले अब्जेक्टहरू बनाउँदा क्लासबाट हामीले त्यसमा डाटा पठाउनु पर्ने हुन्छ। त्यो डाटा लिने माध्यम के हो? कन्स्ट्रक्टरको माध्यमबाट डाटा हामीले लिइन्छ। The constructor is executed automatically at time of object creation. Automatic चाहिँ कन्स्ट्रक्टर चल्छ, हामीले चाहिँ कल गर्नु पर्दैन, चलाउनु पर्दैन, कुनै मेथडलाई पनि कल गर्नु पर्दैन, अटोमेटिक चाहिँ कन्स्ट्रक्टर चलिरहेको हुन्छ। अब कन्स्ट्रक्टर यसको चाहिँ के हुन्छ भने अब्जेक्ट क्रिएसन चाहिँ अब्जेक्ट क्रिएसन र अब्जेक्ट इनिसियलाइजेसनको टु पार्टमा यहाँ डिभाइड भएको छ। भनेको जुन डबल अन्डरस्कोर न्यू जुन छ नि, यो मेथडले चाहिँ अब्जेक्ट बनाउँछ, तर डट इनिट छ नि यसले यो कन्स्ट्रक्टर जसले इनिसियलाइज गर्छ, भनेको भ्यालु पठाइसकेपछि यस नामको अब्जेक्ट जुन हुन्छ त्यसमा यो डाटा चढाइदिन्छ। जुन मैले के भन्थेँ, यो स्टेट र उसको बिहेभियर हुन्छ नि, त्यो स्टेटमा चाहिँ जुन इन्स्टेन्सको स्टेट हुन्छ, अब्जेक्टको स्टेट, त्यसमा यसले डाटा चढाइदिन्छ। त अब डेफ इनिट लेखेर चाहिँ युज गर्ने। अब सेल्फ किन लेखेको थाहा छ? सेल्फको काम के हो? सेल्फ भनेको नै त्यो अब्जेक्ट हो क्या। फर इक्जाम्पल म यहाँ गएर यो कोड चलाउनभन्दा पहिला यहाँ मैले लेख्छु प्रिन्ट सेल्फ, हेर सेल्फ प्रिन्ट गरेँ। अब के हुन्छ त भने पहिला अब्जेक्ट बनाउनु पर्यो पर्सन वान भनेर, पर्सन दुई ठाउँ नाम र एज यसले मागेको छ त्यही भएर पठाएको है। जस्तो फङ्सन कल गरेको थियौँ नि यस्तै गरी नेम is equal to पठाए पनि केही पनि यहाँ बिग्रिन्न, नेम is equal to भन्ने हुन्छ। अनि अर्को कुरा की भ्यालु चाहिँ सधैँ लास्टमा दिने है। ल अब पर्सन मैले क्रिएट गर्ने, केही पनि आउने कुरो भएन नि त, किन आओस् त। भयो कि नै। अब पर्सन वान डट भनेर ग्रिट मेथड चाहिँ हामीले यस पर्सनभित्र के हो एउटा यो मेथड हो है, यो कल गर्नु पाइन्छ, मेथड चाहिँ बनाउने हो। त्यो मैले पछि पढाउँछु, तर आजको हाम्रो काम यो के हो यही हो। तर यति बुझ कि डट लेख्यो भने मेथडहरू कल गर्नु पाइन्छ। यसभित्र जे जे फङ्सन लेख्छ नि त्यसलाई मेथड बनिन्छ, त्यसलाई कल गर्नु पाइन्छ। जस्तो पर्सन वानको मेथड के छ, ग्रिट मैले कल गरेँ। अब ग्रिट कल गर्दा यसले के प्रिन्ट गर्छ, सेल्फ डट नेम जुन छ यहाँ, सेल्फ भनेको यो अब्जेक्टको नाम हो के, यसलाई अहिले हटाऊँ। मेन पर्सन अब्जेक्ट भनेको नि यो पनि सेल्फ भनेको हो, सेल्फ भनेको अटोमेटिक अब्जेक्टै हो के। सेल्फलाई हटाएर तिमीले पर्सन लेख, हेर यो पनि मेन जुन अब्जेक्ट पर्सन छ यो नि के भयो, प्रिन्ट भएको छ पर्सन डट नेम। यसले चाहिँ यसरी नेम चाहिँ यसले प्रिन्ट गरिदियो। यसभित्रको जुन पर्सन डट नेम भनेको खासमा यसले जुन पठाम त्यो नभएर यसकै नाम प्रिन्ट गरेको छ कि। अब यसलाई चलाऊँ त, person has no attribute name, पर्सनको attribute name छँदै छैन। खासमा पर्सनले क्लास रिटर्न गरेको छ नि होइन, जुन क्लास छ यसलाई रिटर्न गर्यो अनि सेल्फले त्यसको अब्जेक्ट रिटर्न गर्यो। ल पर्सनले क्लास, अब पर्सनबाट भनेको पर्सनबाट यहाँ तिमीले लेख name is equal to Vishu, बल्ल यहाँ गऱ्यो भने आउँछ कि डट नेम ए विशु आयो। जुन सेल्फ छ यसले के गर्छ, अब्जेक्ट रिटर्न गरेको हुन्छ जे बनिरहेको छ, नत्र भने चाहिँ डाइरेक्टली जुन यहाँ सिएलएस पनि हुन्छ कि एउटा हेर, डेफ न्यू लेखेर सिएलएस प्रिन्ट सिएलएस। ल अब चाहिँ न्यूलाई कल गरौँ है हामीले, पर्सनमा dot new main person object, यसले नि जुन पर्सनको अब्जेक्ट छ यसलाई सिएलएसलाई के अरे सिएलएस रिटर्न गरेको छ, प्रिन्ट चाहिँ गरेको छ। सिएलएस डट नेम गऱ्यौँ भने जन डो भनेर यसले यो अब्जेक्टलाई रिटर्न गर्यो। अब at the rate class method भन्यौँ भने अब क्लास मेथड भनेको सिर्फ क्लाससँग सम्बन्धित हुन्छ भन्ने हो। क्लास मेथड बनेपछि यसले के गर्यो, सिर्फ क्लासको डाटा, यो के हो, इन्स्टेन्सको डाटा रिटर्न गरेको थियो। अब क्लासको डाटा हामीले पछि पढ्छौँ, वैसे म देखाउनु मात्र खोजेको अलिअलि यस्तो यस्तो हुन्छ भनेर के पछि हामीले पढ्छौँ। खासमा यो त बेसिक अन्डरस्ट्यान्डिङ हो। यो हामीले के गर्यो, भ्यालु बनाइयो, ओके होइन। यसलाई सब हटाइदिन्छु मैले है। डेफ इनिट लेख्ने, हेर रुल हेर है, डिइएफ लेखेर इनिट लेख्नै पर्यो। यो चाहिँ हाम्रो अटोमेटिक चल्छ। त्यो हेर है, मैले यहाँ केही नलेखे पनि नि अटोमेटिक चल्छ कि चल्छ। हेर, प्रिन्ट this runs automatically भनेको अटोमेटिक चल्छ चल्छ। हेर, this runs automatically. हेर है, पर्सन मैले जब बनाएँ नि यो चल्यो चल्यो, हेर है, चलेको चल्यो, this runs automatically यहाँ भनेको छ कि। कलर्स 11 बुझ्यो, 0 11 पनि चेन्ज हुन्छ है कलर। र अटोमेटिक के हुन्छ, यो जुन कन्स्ट्रक्टर मेथड छ क्लासको त्यो चाहिँ चलेको चलै हुन्छ, हमेसा चल्छ चल्छ। त्यही भएर नेम र एज लेख्यौँ नि भनेको नेम र एज हामीले पास गर्ने हो अब्जेक्ट बनाउँदा। अब विदाउट नेम र एज लेख्छौँ भने यसलाई कमेन्ट आउट गरिदिउँ, यसलाई कट गर त पनि चल्छ, कुनै समस्या हुँदैन यसमा। ए यहाँ रोक, यहाँ हामीले यहाँ पनि नेम दिनु भएन नि त फेरि। पर्सन वान पर्सन, ल this run automatically चल्यो चल्यो के बुझ्यौ, चल्छ चल्छ हमेसा, यो कुरा ख्याल गर है। कन्ट्रोल बी गर, यसलाई खासमा कन्ट्रोल जेड जेड गरेर अब यसलाई यहाँ कन्ट्रोल बी गरेर यसलाई चाहिँ के गरिदियो, कमेन्ट आउट गरिदियो है। ल अब हेर, इनिट जब हामीले गऱ्यौँ भने अटोमेटिक चल्यो चल्यो। अहिले चाहिँ हामीले नबनाएर हरेकचोटि जब बनाउँछौँ नि अब्जेक्ट त्यतिखेर अटोमेटिकली इनिट चाहिँ चल्छ। इनिट के कन्स्ट्रक्टर बनाउँदा युज हुन्छ, क्लास बनाउँदा, यति बुझ। यसमा हामीले चाहिँ सेल्फ पछि जे प्यारामिटर दिनु मन छ देऊ, कुनै पनि समस्या हुँदैन यसमा। यसमा चाहिँ KWARGS लेख होइन। अब चाहिँ पर्सन अब्जेक्ट बनाऊ भनौँ, अब इरर आउँछ र आएन, अटोमेटिकली चलेकै छैन त। अब हामीले प्रिन्ट गर, प्रिन्ट के क्वार्क्स नेम जोन डो र एज 30 अटोमेटिकली यहाँ के भयो, पास भयो होइन। किवर्ड आर्गुमेन्ट चाहिँ पास गर्ने तरिका बताएको थिएँ नि त मैले, यस्तरी चाहिँ हामीले पास गर्नु मिल्छ है। कन्स्ट्रक्टर भनेको यही नै थियो, अरू त कन्स्ट्रक्टर केही नै थिएन नि त। डाटा चाहिँ लिने हो, त्यही नै हो। अब प्रिन्ट गर्नलाई के गर्नु पर्यो, नयाँ मेथड बनाउने होइन, मेथड बनाएर चाहिँ कल गर्नु पाइन्छ यसलाई। अब सेल्फ लेखेर चाहिँ त्यसको भ्यालु चाहिँ युज गर्नु मिल्छ है, सेल्फ लेखेर चाहिँ युज गर्नु मिल्छ प्रिन्ट भनेर। यहाँ आएर जस्तो बनायो नि प्रिन्ट के लेख्यो नि, अब खासमा सेल्फ डट भनेर चाहिँ यसलाई बनायो भने बल्ल हामीले सेल्फ लेखेर युज गर्नु मिल्छ। यदि सेल्फ डट लेखेर बनाएकै छैन भने चाहिँ मिल्दैन। फर इक्जाम्पल किवर्ड आर्गुमेन्ट भयो होइन, मैले यसलाई चाहिँ कमेन्ट आउट गरेँ, फेरि नयाँ मैले इनिट मेथड बनाएँ, सेल्फ बनाएँ, यसमा सेल्फमा मैले नेम र एज चाहिँ दिन्छु, नेम कमा एज। अब सेल्फले के दिन्छ त, अब्जेक्ट दिन्छ। Self dot name is equal to name र self dot age is equal to age भनेको हाम्रो अब सेल्फ डट एज जहिले पनि जहाँ लेख्छौँ नि हाम्रो एज अटोमेटिकली यही नै प्रिन्ट हुन्छ। फर इक्जाम्पल प्रिन्ट लेखेर बनाएको छौँ हामीले, सेल्फ डट नेम भन्यौँ भने फर्मेट स्ट्रिङ युज गरेर गरौँ है, ल स्ट्रिङ फर्मेटिङ युज गरेर गरौँ। यसलाई मैले सिलेक्ट गर्छु कम्प्लिटली। ल अब लेख्छु मैले the name of the person is भनेर सेल्फ डट नेम आउँछ।
And his age, his नभएर एज is भनेर सेल्फ डट एज हाम्रो आयो। सेल्फ भनेको अटोमेटिकली यो अब्जेक्टको इन्स्टेन्स हामीलाई प्रोभाइड गरिएको छ, त्यसैको युज गरिन्छ। इरर आउँछ केही हुँदैन, इरर भनेको इरर आएर कुनै पनि कोड बिग्रिने हुँदैन के, इरर बिना त कोडै चल्दैन, इरर त आउनै पऱ्यो नि त। हेर name of person is John Doe and age is 30, किनभने हामीले अब्जेक्ट यहाँबाट बनाएको छौँ है, सिम्पल छ। अब पर्सन पनि बन्यो, अब यसलाई हामीले इम्पोर्ट पनि गर्नु पाइन्छ। जस्तो मोडल इम्पोर्ट गरिदियौँ नि, यो यही हो क्लासलाई इम्पोर्ट गर्ने युज गर्ने हो कि डाटाहरू पठाएर होइन, अरू त के छ र होइन। पर्सन बनायो, सेल्फ डट नेम एज भयो। अब एउटा नयाँ फङ्सन बनाइदिने हो कि, जस्तो फर इक्जाम्पल कोड बनायौँ जसमा हामीले नेम र एज पठाउने हो, त्यसले चाहिँ अटोमेटिकली एउटा फङ्सन कल गर्ने, डेफ डिएफ अनि एनआई रिमेनिङ। मान हरेक 10-10 वर्षमा नि यदि उसको 50 वर्ष उमेर जति छ नि त्यसबाट 100 पुग्न कति वर्ष बाँकी छ निकाल्ने के, त्यसको लागि सेल्फ लेख्ने। यसले सेल्फ भनेको के ल्यायो त, यसभित्र चाहिँ हाम्रो जुन अब्जेक्ट छ त्यो चाहिँ पास भएको छ भन्ने कुरा बुझ्ने। 100 माइनस सेल्फ एज। अब मैले बोलेँ अटोमेटिक यसले सुन्यो के गर्यो थाहा भएन, मैले बोलेको त 100 माइनस चाहिँ यसले गर्यो होइन। अब यसपछि ग्रिड छ, ग्रिडमा यसले नमस्ते भन्नुहोस्। अब सुने पर के गर्छ कुन्नि, सेल्फ छ नि, सेल्फ पहिला नाम प्रिन्ट गरेर यसले नमस्ते प्रिन्ट गरोस् के, के रिटर्न गर्छ त खै, प्रिन्ट नमस्ते एफ लेखौँ न, यसले बुझ्छ कि बुझ्दैन। नमस्ते अनि नेम हाम्रो सेल्फ डट नेम होइन, how are you, यति त बुझ्छ। ल दुईवटा मेथड चाहिँ बनायौँ। अब मेथड भनेको यसभित्रको जुन डाटा छ यसलाई युज गरेर अब्जेक्टको डाटा युज गरेर हामीलाई रिजल्ट दिने हो, त्यही नै मेथड हो। अब यसमा डाटाबेस एपिआई कल गर्ने भयो होइन, एसिङ्क्रोनस प्रोग्राम यताउति के हुन्छ कोड यसमा लेखिन्छ कि। अनि हाम्रो जियुआई बनाउनु छ भने टिङ्करको युज गर्ने, पाइक्युटी युज गर्ने होइन, मोबाइलको लागि अलग मोड्युल, त्यस्तै गरेर बनाउने हो। यस्तै गरी अरू प्रोग्राममा पनि सेम सिस्टम हुन्छ, डाटा आउँछ डाटा युज गर्ने, अरू त के हो डाटा युज गर्ने त हो नि हरेक प्रोग्राममा। हामीले पर्सन नामको अब्जेक्ट बनायौँ, पर्सन लेखेर भ्यालु के के चाहियो भने नेम र एज मागेको छ, त्यही भएर नेम र एज हामीले पठाएको छौँ, नेम र एज 30 पठाएको छौँ। अब हेर पर्सन वान डट यसले हामीलाई कति मेथडहरू दिएको छ त हेर त, ग्रिड र रिमेनिङ दिएको हुन्छ कि लास्टमा हेर छ र यहाँ ग्रिड छैन, लास्टमा दिएको होला कि कतै, यहाँ ग्रिड छ अनि रिमेनिङ यहाँ दिएको छ कि हेर यता खासमा यो जुन सिम्बल दियो नि त यो भनेको एज भनेको हामीले भ्यालु लिनु पाइन्छ यसबाट एज भनेर होइन। अनि रिमेनिङ पनि युज गर्नु, रिमेनिङ लेख्यौँ भने यसले केही त लिएको होइन भ्यालु होइन, रिमेनिङ रिटर्न दियो तर प्रिन्ट गर्नुपर्ने हो कि, प्रिन्ट रिमेनिङ टाइम here is भनेर कमा, ए अब यसलाई कन्ट्रोल एक्स गरेर काट्यो, कन्ट्रोल भी, चलो रिमेनिङ टाइम हेरी 70 वर्ष बाँकी छ, किनभने हामीले एज त 30 दिएका थियौँ हो कि होइन। मेथड चाहिँ यसरी कल गर्नु पाइन्छ। जस्तो ज्याङ्गो गर्दा हामीले Django dot D Django model DB import गऱ्यौँ नि होइन, ज्याङ्गो डिबीबाट मोडल इम्पोर्ट गऱ्यौँ यताउति, यस्तै प्याकेजमा चाहिँ के गर्ने, यस्तै क्लासहरू इम्पोर्ट गर्ने हो कि, अनि त्यसमा मेथडहरू कल गर्ने हो, मोडल डट होइन यति फिल्ड यताउति, त्यसले चाहिँ त्यस अनुसारले यहाँ बनाइदिन्छ डाटाबेसमा, त्यसले अलग काम गर्छ। तर बेस लेभलमा बेसिकली त यही कुराहरू चाहिँ छ नि त त्यसमा। जस्तो मैले ज्याङ्गोबाट मोडलहरू इम्पोर्ट गरेँ हेर है, फ्रम Django dot DB import models, हेर मोडल्स इम्पोर्ट गऱ्यो भने गो टु डिक्लेरेसन, हेर है डिक्लेरेसनमा यहाँ छ, डिक्लेयर गरेको यहाँ छ, init.py मा मोडल इम्पोर्ट सब इम्पोर्ट गरेको छ।
लास्टमा अलमा राखिदिएको होला, कतै राख्दै छैन। ए क्वेरी युटिल बेस म्यानेजर यताउति सब जे हेर, जेसन फिल्ड, इमेज फिल्ड होइन। अब तिम्रो चाहिँ जस्तो फिल्डहरू छ नि त, हाम्रो जेसन फिल्डहरू जुन छ यो फिल्ड नामको फाइलमा छ कि हेर है। डेफिनेसनमा खास हेर्नुपर्ने हामीले डिक्लेरेसनमा हेरेका छौँ कि। डेफिनेसनमा हेऱ्यौँ भने हेर है, क्लास बनाएको हुन्छ कि लास्ट यहाँ बनायो होला कतै। अलमा चाहिँ यो राख्यो, अल भनेको चाहिँ सबै जुन कसैले इम्पोर्ट सबै गर्छ नि त्यतिखेर यहाँ हुन्छ कि। हेर हामीले के के पढ्यौँ, एफ पढ्यौँ होइन, अर्डर बाई यताउति पढ्यो होइन, त पढ्छौँ पछि। तर हामीले डेफिनेसन डिक्लेरेसन कहाँ छ त, किन छैन त, कहाँ यो टेक्स्ट यसको डिक्लेरेसनमा गयो। यहाँ हामी हेरे क्लास यसरी बनाएको छ कि होइन, क्लासहरू यसरी बनायो यसले। इनम्स डट पिवाई टेक्स्ट यसको डेफिनेसनमा गयौँ भने यसरी यहाँ बनाएको छ कि सब अब्जेक्ट के भन्छ अरे क्लासहरू बनाएको छ होइन। हामीले यहाँ गएर चाहिँ हेर्नु पाइन्छ। अब जे जे टाइपहरू छ, django dot db dot models import भयो के छ हामीले खास मोडल्स हो कि मोडल्स इम्पोर्ट गरेँ हेर्नु गरेँ हामी हो कि नै, मोडल्स डट भनेर मोडल्स डट क्यार फिल्ड यताउति के कस्तो छ सबै यहाँ गएर एक्सेस गर्नु पाइन्छ। मोडल्स एउटा प्याकेज पनि त हुन पायो नि त, हो कि होइन। मोडल्स डट फिल्ड छ कि खासमा। अरे के एरर आयो त, क्विक फिक्स गरौँ। खासमा ज्याङ्गो इम्पोर्ट मोडल्स हो होइन, मोडल इम्पोर्ट गरेँ यहीँबाट हेर्नु मिल्छ हामीले डेफिनेसन डिक्लेरेसन जहाँ पनि हाम्रो क्लास यी क्लासहरू नै युज गरेको छ कि यिनको चाहिँ युज भयो भन्न खोजेको मैले। क्लासको युज यही भएर हुन्छ, डाटा पठाउनेहरू त्यहाँबाट डाटा पठाएर चाहिँ त्यहाँबाट हामीले डाटा लिइन्छ। अब हामीले के गर्ने भने अब यसमा कन्स्ट्रक्टर बनाइयो, डाटा पठाइयो, अब्जेक्ट क्रिएट गर्ने तरिका, अब्जेक्ट क्रिएट गर्दा के के हुन्छ त्यहाँ देखाएको छ। न्यू चाहिँ बनेर इनिट चाहिँ चल्छ, आफू अटोमेटिक कल हुन्छ भने अरू त यहाँ त्यस्तो केही पनि छैन। यसमा डिफल्ट, नन प्यारामिटराइज र प्यारामिटराइज कन्स्ट्रक्टर हुन्छ। डिफल्ट, नन प्यारामिटराइज र प्यारामिटराइज। डिफल्ट भनेको चाहिँ कस्तो हुन्छ भने पहिले जुन क्लास बन्दा इनिट आफूले नलेख्ने, पहिले चाहिँ त्यसभित्र आफूले चाहिँ केही नलेखेको अटोमेटिक बन्ने कन्स्ट्रक्टरलाई डिफल्ट कन्स्ट्रक्टर भनिन्छ होइन, जसमा चाहिँ हामीले आफैले चाहिँ लेखिन्न केही पनि। हेर नन प्यारामिटराइज भनेको कुनै पनि भ्यालु दिएको हुन्न होइन, तर चाहिँ त्यो पनि चल्छ। तर सेल्फ डट नेम भनेर, सेल्फ डट भनेर आफूले चाहिँ त्यसमा दिने हो केही न केही। इनिट चाहिँ चल्छ चलाउनु त सेल्फ डट नेम एज जे दिनु भने भेरिएबलको नाम लेखेपछि त्यहाँ भ्यालु पास गर्नु पाइन्छ। प्यारामिटराइज भनेको जसमा डाटा पास गरिन्छ, जुन हामीले गरेको थियौँ। अनि डिफल्ट भ्यालु चाहिँ लास्टमा is equal to थप्दै डिफल्ट भइहाल्यो। अनि एज छ नि, एज इक्वल टु 12 भन्यो भने यदि कुनै भ्यालु पास भएन भने अटोमेटिक 12 जान्छ, जुन हामीले डिफल्ट प्यारामिटर जुन पढेको थियौँ फङ्सनमा सेम त्यही नै हो। सेल्फ किवर्ड भनेको छ, as you all know the class contain instance variable and method. Whenever we define instance method for a class, we use self as a first parameter. Using self, we can access the instance variable and instance method of the object. The first argument self refers to the current object. Whenever we call an instance method through an object, the Python compiler implicitly passes object reference as the first argument, commonly known as self भनेको छ। अब यसले भन्न के खोजेको, जब हामीले कल गर्छौँ कुनै मेथडलाई कन्स्ट्रक्टरलाई भने इन्स्टेन्स जुन मेथड इन्स्टेन्स छ अटोमेटिकली सेल्फ नाम गरेको अब्जेक्टले पास गरिदिएको हुन्छ कि जुन क्लासको जुन अब्जेक्ट छ नि त्यो सेल्फ हुँदै पास भएको हुन्छ, सेल्फ हुँदै गएर सँगसँगै के कुनैमा दिस हुन्छ होइन, कुनै पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो कुरा पनि हामीले यहाँ नै खास जावा स्क्रिप्टमा हो क्या दिस हुन्छ राई पनि त्यो छ, तर यहाँ हाम्रो सेल्फ छ। ल आउँछन् प्रोग्रामिङ अरू पनि कोर्स हामीले गरौँला टाइम अनुसार, तर पाइथन ज्याङ्गो भ्याम, डिआरएफ भ्याम, अनि ज्याङ्गो चाहिँ च्यानलहरू भ्याम होइन, अनि ज्याङ्गो हाम्रो सेलेरी भ्याम। अलिक यस्तो गरौँ कि यति गरौँ कि जति गरिसकेपछि नि तपाईँलाई कोहीसँग सोध्नु नपरोस् कि अरे यो भनेको के, यो भनेको के भन्न नपरोस्, त्यस हिसाबले गरौँ कि होइन। कन्स्ट्रक्टर ओभरलोडिङ भन्यो एकभन्दा बढी कन्स्ट्रक्टर दिन पाइन्न। हेर कन्स्ट्रक्टर चेनिङ भनेको हो, यो चाहिँ हाम्रो इनहेरिट गर्दाको कुरा हो, जसमा हामीले सुपर डट इनिट गरेर अर्काको चाहिँ कन्स्ट्रक्टरले कल गरिन्छ होइन, अनि त्यसमा चाहिँ डाटाहरू पठाइन्छ।
यो पनि गर्छौँ हामीले, तर अहिले गर्दैनौँ, त्यो पछि इनहेरिटेन्समा गर्छौँ हामीले। अनि counting the number of object class, object क्लासलाई count कसरी गर्ने, कतिवटा अब्जेक्ट बन्यो त भनेको। अब इम्प्लोइ डट काउन्ट, खासमा यसको भ्यालु के हुन्छ, जतिचोटि अब्जेक्ट बन्छ अटोमेटिकली काउन्ट चाहिँ बढिरहेको हुन्छ होइन, बढ्यो अनि लास्टमा इम्प्लोइ डट काउन्टले गर्यो। म यो चाहिँ गर्छु एकचोटि है। कन्स्ट्रक्टरले रिटर्न गर्दैन कुनै पनि, केही पनि रिटर्न गर्न सकिँदैन। कन्क्लुजन भन्यो, thank you for watching. ल हाम्रो चाहिँ धेरै सजिलो थियो आजको, त्यही पनि म एउटा चाहिँ यसले जुन काउन्ट गरेको छ नि, काउन्ट गर्ने चाहिँ बनाइदिन्छु। Counter dot py। खासमा हामीले पाइथनको युज गरेर कुनै एक्स्ट्रा कुनै हुन्छ नि फरक फरक कामहरू यताउति केही पनि गरेका छैनौँ। त्योभन्दा पहिला पाइपाईमा गयो भने तिमीले हेर्छौ कि पिवाइपिआई, मैले पिपको बारेमा त बताएको नै छैन नि होइन, म पिपको बारेमा पनि बताउँछु पछि है। हेरौँ प्याकेजहरू के कस्तो छ त, प्याकेजहरू सब यहाँ हेर न, प्याकेजहरू चाहिँ ब्राउज प्रोजेक्टमा जाने गएर चाहिँ हाम्रो टपिक अनुसार हेर, टपिक अनुसार हेरेर के कस्तो छ, च्याट, इमेल होइन सब छ के तिम्रो इन्टरनेट, एफटिपी प्रोटोकल भयो, अनि WWW HTTP browser सबै के विस्गी भयो, application middleware server, HTTP server system, या ज्याङ्गो पनि होला, क्याप्चर कन्भर्जन डिस्प्ले भनेको छ, सब के तिमीले जे जे चाहिन्छ नि सब काम गर्न पाउँछौ कि तिमीले यहाँबाट। सेक्युरिटीमा क्रिप्टोग्राफी छ, हेर क्रिप्टोग्राफीमा गयो भने library for performing frequency analysis of different profile भन्यो, ह्यास अरे कुनै हाम्रो चाहिँ ह्यास गर्न चाहिँ काम लाग्ने यताउति के कस्तो छ हेर, सेक्युरिटीमा क्रिप्टोग्राफीमा पऱ्यो के अरे, automatic generation of SSH key for VSS होइन, Python wrapper for Git secret, सब के जे चाहिएको तिमीलाई सब छ, सब तिमीलाई चाहिँ तिमीले पाउँछौ। अब तिम्रो खासमा के भन्छ अरे ह्यास गर्न चाहिँ एल्गोरिथमहरूको लागि यहाँ हामीले भेटिन्छ कि भेटिन्न है। टेक्स्ट प्रोसेसिङमा खासमा हाम्रो ह्यास, यहाँ हामीले ह्यास लेखौँ न, ह्यास लेखेर सर्च गर्ने पनि पाइयो है। खासमा सुरुमा हामी यहाँ जाऊँ, बल्ल यहाँ लेखौँ न ह्यास, हेर hash algorithm SHA 256। This author of this package has not provided project description, प्रोजेक्टको डिस्क्रिप्सन नै छैन। PIP install hash 256, यसलाई कपी गर, केही नगर, यहाँ गएर कन्ट्रोल भी गर, ह्यास 256 अब इन्स्टल हुन्छ कि अटोमेटिक। हेर प्याकेज बनाएको छ। हामीले प्याकेज क्रिएट कसरी गर्ने, कसरी अपलोड गर्ने पनि हेर्नुपर्छ होला होइन, एकचोटि हेऱ्यौँ भने सजिलो हुन्थ्यो होला सायद। तर त्यसरी क्रिएट गर्ने भनेर चाहिँ ट्युटोरियलहरू त भेटिन्छ, के गर्ने मलाई थाहा छैन। कन्स्ट्रक्टर हेऱ्यौँ कि अब एक्स्ट्रा कुरा हो है यो। अब पिआइपी फ्रिज भनेर यस्तो लेख्यो भने अब new.txt यस्तो के हुन्छ, अब एउटा नयाँ फाइल बन्छ। हेर हामी जे जे इन्स्टल छ नि सबै यहीँ आउँछ कि ह्यास, हेर ह्यास 256 छ नि। काउन्टरमा जाउँ, इम्पोर्ट ह्यास 256। अब यसमा के कस्तो छ त खासमा, अब त केही गर्नै पर्दैन। यसमा गएर यसको तिमीले यहाँ गएर डेफिनेसनमा गयो भने यसको डिक्लेरेसनमा गएर हेऱ्यो भने यहाँ जे जस्तो छ है सब फाइलहरू चाहिँ सबै यही छ के। हेर है, इनिट यताउति, इनिट यताउति, सिफ्ट लेफ्ट यता के के छ, यसको सबै एल्गोरिथम हो कि यो होइन, अरू त केही छैन। हेर यत्रो एल्गोरिथम एक सय के भन्छ अरे 67वटा। अब यसमा हामीले चेन्ज नल बिन मेसेज, यसमा सब मेथडहरू दिएको छ। दिन त क्लास जुन ह्यास 256 छ, यसमध्ये इनिटमा हामीले पास गर्नुपर्छ सेल्फ नाम गरेको, अरू केही पनि गर्न परेन पर्नु त।
सिफ्ट लेफ्ट भनेको छ, अनि स्टेप्स, अनि बिन टेक्स्ट, तिनवटा बिन एन्ड एन आइएन, अनि bin message change null compression भनेको, सेल्फ बिन मेसेज 32। यसले के गर्यो खासमा हामीले पास के गर्ने त, ह्यास टेक्स्ट भनेर सेल्फ र टेक्स्ट पास गर्ने अरे ह्यासको लागि हैन। यसमा चाहिँ ह्यास टेक्स्ट भन्ने चाहिँ मेथड रहेछ। काउन्टरमा जाउँ, केही नगरेर एउटा चाहिँ क्लास बनाऊ, सिम्पल म देखाउँछु तिमीलाई है। क्लास बनाऊ एउटा पासवर्ड ह्यास भनेर, ह्यास भनेर न, अब केही नलेख ल। अब लेख def init self dot password used. अब यहाँ हाम्रो use plus is equal to 1। अब युजको भ्यालु के भयो, बढ्यो भनेको के, use equal to use equal to अहिले 0 हो हैन, तर 1 भयो। यसलाई माथि लेखौँ के इक्वल टु 0। पहिला चलाउँ त इरर आएन केही पनि, ठिकै छ ल। अब ह्यासमा एउटा मेथड के छ भने self dot password equal to password गरौँ पहिला। ह्यासमा एउटा मेथड छ के छ भने अब ह्यास पासवर्ड र सेल्फमा गएर यसले कल गर्छ ह्यास 256 डट, यसको मेथडहरू के कसो छ त, ह्यास 256 मा मेथडहरू होला नि त केही, हामीले यहाँ गएर हेर्नु मिल्छ कि मेथड के थियो अरे। हाम्रो एउटा मेथड यहाँ छ कि ह्यास टेक्स्ट नामको चाहिँ मेथड थियो, hash text text hash text self dot password, अनि यसलाई स्टोर गराऊँ रिजल्टमा, रिटर्न रिजल्ट गरौँ, a is equal to password ह्यासमा हामीले के गरौँ, पास गरौँ पासवर्ड के हाम्रो विशु 123 प्रिन्ट। अब एलाई प्रिन्ट गराउने, चलाऊँ हेर, cannot access local variable used अरे, वेयर it no, अब युज्ड लोकल भेरिएबल एक्सेस गर्न सकेन भने यसले। ल यहाँ देख्दैौँ हामीले, ल बी लेखौँ, किन यसलाई चाहिँ हामी नन लोकल लेख्नुपर्छ है खासमा, नन लोकल युज्ड, ल नन लोकल युज चाहिँ लेख्नु पर्यो हैन। बल्ल अब के भन्यो यसले युजको के view problem no binding for non local use अरे। यसलाई हटाऊँ। खासमा काउन्टरमा के बनाएको थियो र यसले, पहिला काउन्ट 0 थियो, इम्प्लोइ काउन्ट ए 0, ल अब बल्ल भयो। अब चलाऊँ, अब कोड चलाउँदा के हुन्छ त, मेन पासवर्ड ह्यास भनेर हाम्रो चाहिँ पासवर्ड ह्यास चाहिँ प्रिन्ट भयो। प्रिन्ट ए गर्दा यसले रिटर्न गर्यो पासवर्ड ह्यास अब्जेक्ट रिटर्न गरेको छ हैन, ह्यास डट अप्पर, ह्यास टेक्स्टले के रिटर्न गर्यो, ह्यास डट अप्पर, बस अरू त केही गरेन। अब यसले रिटर्न त हाम्रो ह्यास टेक्स्ट चाहिँ गर्नुपर्ने हो गर्नु त, तर यो कोड चल्छ कि चल्दैन अन्त यसमा त के पो गर्ला अरे यसले, यसको काम खासमा ह्यास 256 को एउटा, तर ह्यास 256 को पनि त मेथडहरू कल गर्नुपर्छ कि होइन, हामीले गरेकै छौँ गर्नु त। ह्यास 256मा ह्यास टेक्स्ट नाम र रिजल्ट र हामीले के रिटर्न गर्यो त यसले मेन पासवर्ड ह्यास अब्जेक्ट अरे। हामीलाई अब्जेक्ट नै रिटर्न गर्यो गर्नु त यसले, हो कि नै? अब हेर्ने हो क्या आफूले यहाँ के छ त यसको मेथडहरू। मैले त यस्तै हेर्छु सानो बनाएर ह्यास टेक्स्ट गरेर सेल्फ डट टेक्स्ट पठाएको छ, सेल्फ डट इनिट गर्यो, इनिटमा केही पनि छैन छ नि त, त्यही पनि इनिट मेथड आफूले कल गरेको अटोमेटिक। अनि कल गरेर बिग एन्ड आइएन यताउति कल गरेको छ, कम्प्रेसन गर्यो हैन, कम्प्रेसन यहाँ युज भयो र कतै हेर, कम्प्रेसन युज भयो हुन त, सब युज भयो हुन त। रिटर्न ह्यास डट अप्पर गर्यो के, ह्यास के हो र कुन्नी, ह्यास भन्ने त अब्जेक्ट हो र, एचइएक्स अरे हेक्स हेक्साडेसिमल यताउति ह्यास अब्जेक्ट छ, यसबाट भ्यालु कसरी निकाल्ने त हैन, यसबाट कन्ट्रोल एसी। अब यतिखेर जेमिनी युज हुन्छ, कन्ट्रोल भी गरेर how to use, मलाई थाहा छैन त्यत्तिकै मैले हेरेर गइरहेको अहिले, त्यही भएर हो कि। ए बल्ल बुझेँ, खासमा हामीले एउटा गल्ती गऱ्यौँ कि पहिले ह्यास डट यताउति भनेको डाइरेक्ट यसको पहिला अब्जेक्ट त बनाउनु पऱ्यो नि, ह्यासर भनेर ह्यास 256। अब बल्ल ह्यासर लेख्ने हो कि ह्यासर। अब गरौँ त, मोड्युल not callable अरे, इम्पोर्ट ह्यासबाट ह्यास डट ह्यासर डट ह्यास 256। अब बल्ल बल्ल मेन पासवर्ड ह्यास अब्जेक्ट आयो। अब यसले अझै पनि दिएन, किन दिएन त हेरौँ। कोड लेख्न भन्ने अब यसलाई अलिकति मलाई थाहा छ अलिकति यो अलि अलग भयो यो त, तर केही भएन, त्यही नै हामीलाई अलिकति पढ्नु हेर्नु जरुरी थियो मोड्युलहरू कसरी युज गर्ने भनेर। यसरी हेर्नु पाइन्छ पाउनु त। खास मलाई यो चाहिएको होइन कि using code to make hash. यसले अझै पनि बुझ्दैन। How to create hash लेखौँ न, using it give me code. अब यसले बुझ्दै बुझ्दैन कि के हो के हो, भेडो जस्तो हो कि यो। सेम त्यही हो। I don't want source, मलाई सोर्स चाहिन्न, give me the hasher program using this module. अब मलाई सोर्स चाहिन्न तर मलाई एउटा ह्यासर प्रोग्राम अब यो गर्यो है, hash lib using this code भने अब यो कोडलाई युज गरेर हो के भन्न खोजेको। खास भाउ अब ह्यासर 256 को कामै अलग हो, कामै गर्दैन कि छँदै छैन, के हो के हो I wrote this code and how can I make hash using this? ल, यो सिर्फ हामीलाई your code has a few issue that prevent it from working correctly भने here is a corrected improved version along with explanation. यो चाहिँ इरर चाहिँ रहेछ अरे। ए यो इररलाई चाहिँ सल्भ पनि गरौँ न हामीले। जुन हाम्रो hash 256 DPY छ यसको कन्ट्रोल ए भी गरौँ। यसमा समस्या देखा पर्यो अरे, त्यो समस्या के हो मलाई थाहा छैन। कन्ट्रोल एक्स गर्छु मैले। ल A V control Z. From hash 256 import from hash 256 हैन र ल अब हेरौँ के आउँछ। अब चलाउँ त। The SHA of hash of hello is e hello को आला आयो, अफ चाहिँ खाली एम्प्टी इन स्ट्रिङको केही पनि आएन हैन। तर यसमा चाहिँ इरर थियो भने के भन्नु त, ह्यास टेक्स्टले हाम्रो ह्यास गर्यो गर्नु त ठिकै छ, त्यसलाई चेन्ज गरिदियो जेमिनीले। अब के छ र SHA 256 hash भनेको हेलोको यति भयो कि हैन। अब यसले चाहिँ अब हेर यहाँ गएर डेफिनेसनमा हेऱ्यो भने यति यहाँ छ क्या, कम्प्रेस गरेर सब चाहिँ ह्यास टेक्स्ट लेख्यो हैन। अब यसले ह्यास गर्ने तरिका यही नै हो, पासवर्डहरू यताउति भयो जे छ नि ह्यासमा राख्ने अनि ह्यास चाहिँ मिलेछ कि नै हेर्ने के, त्यसरी काम गर्न सकिन्छ। अब मैले चाहिँ खासमा बनाउन खोजेको प्रोग्राम के थियो भने पासवर्ड ह्यासर डेफ इनिट भनेर सेल्फ भयो, self dot password equal to password. अब सेल्फ पछि यहाँ लेख पासवर्ड। अब ह्यास पासवर्ड र सेल्फ भनेर केही गर्नु पर्दैन, ठ्याक्कै यही के। यो चाहिँ तिमीले कन्ट्रोल सी गरेर यहीँ लेख हेर, यो गरेर कन्ट्रोल चाहिँ यहाँ गएर अटोमेटिक भयो होइन। अब यसलाई ठ्याक्क कन्ट्रोल सी गर, कन्ट्रोल भी गर, आएर यति गर टेक्स्ट टु ह्यास। अब टेक्स्ट टु ह्यास छैन, यहाँ के लेख्ने control D self dot password, self यहाँ पासवर्ड पास गर्ने, ह्यास टेक्स्ट यहाँ आयो र ल सब चाहिँ हाम्रो झमेला सक्यो। अब इनिट यो क्लास बनाउँदा p is equal to password ह्यासरले के लिन्छ त, एउटा पासवर्ड लिन्छ। यहाँ लेख पासवर्ड, युजरबाट इनपुट गरौँ न होइन, password is equal to input enter the password, password enter गर, पासवर्ड इन्टर गर। यो पासवर्ड कहाँ पास गर्ने हामीले, पासवर्ड ह्यासरमा पासवर्ड पास गर्ने, पासवर्ड पास गर्ने। अब यसले के, अब यसमा हामीले चाहिँ p dot hash password call गर्ने, अटोमेटिक यसले के गर्छ, रिटर्न गरिदिन्छ पासवर्डहरू होइन। यो कोड चलाएँ यहाँ भने इन्टर the password मैले गर्छु admin 12345 hash हेरेर एडमिन 12345को यो भयो ह्यास होइन। अब यसलाई हामीले फाइल मोड्युलको युज गरेर लेख्न पनि सकिन्छ होइन, फाइल मोड्युलको युज गरेर फाइलभित्र राख्न सकिन्छ, त्यो हामीले पढ्छौँ। तर त्यसरी स्टोर गरेर नै यसलाई चाहिँ डाटाबेसको यताउति राखिन्छ यो ह्यासलाई, बल्ल सजिलो हुन्छ कि खासमा ह्यासलाई यसरी युज गरिन्छ। अरू आफ्नो चाहिँ अथेन्टिकेसन बनाउनु मन छ, केही एक्स्ट्रा क्रिएट गर्छु भन्ने छ भने यस्तै हुन्छ है। यो एउटा सिम्पल मोड्युललाई युज गर्ने तरिका भयो, अलिकति के भन्छ अरे जेमिनीले मोडिफाई गरिदियो होइन, त्यही भएर। तर धेरै भरोसा नगर्ने कि दिमाग खराब गर्छ यसले, आफूलाई बुझ्ने गरी आफूले के सोधेको हुन्छ त्यो बुझ्दै बुझ्दैन, अनि मेसिनले कहाँ बुझ्छ र होइन। ल यसरी हामीले क्लासको युज गरेर हेर, यो मेथड हो, एउटा मेथड बनाएको, यो मेथड मैले पढाउँछु पछि। अहिले चाहिँ आज पढेको इनिट हो, इनिटमा डाटा पठाउन मिल्छ, जसले युज गरेर क्लासले है काम गरिरहेको हुन्छ। क्लासले हामीले चेन्ज गरेर हेरेर पासवर्ड पठाइयो नि, self dot password self dot लेखेपछि कल गर्न सकिन्छ त्यो भ्यालुलाई है। सेल्फ डट पासवर्ड भन्यौँ, यो पासवर्डको भ्यालु अटोमेटिक जे यहाँ छ त्यो यहाँ आयो, अनि हामीले युज गऱ्यौँ, पासवर्ड बनायौँ। ल आजको क्लास यति नै थियो, thank you so much. Constructor यति नै थियो, योभन्दा बढी कन्स्ट्रक्टरको त्यस्तो बढी केही पनि छैन होइन, चाहिने कुरा सब हामीले पढ्यो, त्योभन्दा बढी पनि पढ्यो। Thank you so much for watching. आजको भिडियो मैले यहीँ एन्ड गरेँ।